हामीले भन्सारबाट अवैध रूपमा पैठारी गरेर ल्याइएका विभिन्न सुर्तीजन्य पदार्थहरू, पान मसलाहरू अवैध रूपमा ल्याइएको र काठमाडौँका विभिन्न स्थानमा राखिएर त्यहाँबाट बिक्री वितरण गरिएको भन्ने सूचनाको आधारमा हामीले टोली परिचालन गरेका थियौँ र त्यस टोलीद्वारा काठमाडौँको 2 स्थानमा र ललितपुरको 1 स्थानमा 3 ठाउँबाट हामीले विभिन्न परिणाममा लागु यो अवैध सुर्तीजन्य पदार्थ र पान मसला सामग्रीहरू हामीले बरामद गरेका छौँ।
यो मालको अगाडि राख्नु।
नमस्कार। हामीले भन्सारबाट अवैध रूपमा पैठारी गरेर ल्याइएका विभिन्न सुर्तीजन्य पदार्थहरू, पान मसलाहरू अवैध रूपमा ल्याइएको र काठमाडौँका विभिन्न स्थानमा राखिएर त्यहाँबाट बिक्री वितरण गरिएको भन्ने सूचनाको आधारमा हामीले टोली परिचालन गरेका थियौँ र त्यस टोलीद्वारा काठमाडौँको 2 स्थानमा र ललितपुरको 1 स्थानमा 3 ठाउँबाट हामीले विभिन्न परिणाममा लागु यो अवैध सुर्तीजन्य पदार्थ र पान मसला सामग्रीहरू हामीले बरामद गरेका छौँ र यसमा 3 जना व्यक्तिहरू पक्राउ पनि परेको अवस्था छ। हामीले काठमाडौँ जिल्ला कामनपा वडा नम्बर 22 सुन्धाराबाट मोहम्मद आदिल हुसेनले सञ्चालन गरेको गोदामबाट केही बरामद गऱ्यौँ। त्यस्तै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाटबाट भारतीय नागरिक उदय भन्ने शरण कुमार सिंहले सञ्चालन गरेको गोदामबाट त्यस्तै सुर्तीजन्य पदार्थहरू अवैध रूपमा त्यहाँ गोदाममा राखिएको अवस्थामा हामीले बरामद गऱ्यौँ र सँगसँगै यो ललितपुर स्थित ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलबाट नारायण बोगटीले राखेका गोदामबाट पनि हामीले अवैध सुर्तीजन्य पदार्थहरू र पान मसलाहरू बरामद गरेका छौँ। यसको विवरण अब विस्तृतमा तपाईँहरूलाई हामीले उम्मेद दिन्छौँ, यो लिखित उम्मेद दिन्छौँ हामीले। रजनीगन्धा सिल्भर पेरिस लेखिएको प्याकेट 2153 लगायत विभिन्न सामग्रीहरू हामीले बरामद गरेका छौँ। यसरी भारतको विभिन्न नाकाबाट चोरी पैठारी गरी भारतीय सीमावर्ती स्थानबाट काठमाडौँतर्फ विभिन्न सवारी साधनबाट ल्याउने अनि काठमाडौँमा गोदाममा राखेर तत्पश्चात विभिन्न ठाउँमा बिक्री वितरण गर्ने उद्देश्यले राखिएको यी सबै सामग्रीहरू अहिले प्रारम्भिक अनुसन्धानमा अनुमानित 50 लाख जतिको हामीले बुझेका छौँ, त्यसरी जानकारी आएको छ र यी सबैलाई अब आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान विभाग पुलचोकमा हामी हरिहर भवनमा हामी पठाउने तयारी गरेको अवस्था छ र अहिलेसम्म मैले यति मात्र जानकारी गराउन चाहेँ यहाँहरूलाई। धन्यवाद। सामान्य यी लगायतका अन्य सामानहरू पनि, खास गरी यो सुर्तीजन्य पदार्थको त अत्यधिक भन्सार दर रेट पनि रहेको अवस्था छ। सँगसँगै कपडा, मोटर पार्ट्स जस्ता सामग्रीहरू भन्सार छलेर चोरी पैठारी गरेर विभिन्न क्यारिङको माध्यमबाट सीमावर्ती एरियामा ल्याएर डम्प गर्ने र विभिन्न साधनहरूबाट विभिन्न भूभाग, काठमाडौँ मात्र होइन विभिन्न भूभागमा पुर्याउने यिनीहरूको ट्रेन छ र यो हामीले काठमाडौँको विभिन्न ठाउँमा ल्याएर डम्प गरेर जम्मा गरेर गोदाम गरेर त्यहाँ राखिएको अवस्थामा र त्यसपछि यिनीहरूले राखिसकेपछि त्यहाँबाट फेरि यिनीहरूले राजस्व छलेरै, किनभने भन्सारबाट भन्सार तिर्नुपर्ने, अन्तशुल्कको राजस्व तिर्नुपर्ने लगायत सम्पूर्ण राजस्व छली गरेर यिनीहरूले अवैध रूपमा ल्याउने र यहाँ काठमाडौँबाट वितरण गर्ने, अवैध रूपमै वितरण गर्ने कार्य गरेको पाइएको छ। यसको फर्स्ट लेयर हामीले समातिसकेका छौँ। यो 3 जना जुन यहाँ गोदाम सञ्चालकको रूपमा देखिएको छ र यसपछि जसरी सीमावर्ती नाकाबाट यहाँसम्म ल्याउनमा को को कसको कस्तो भूमिका रह्यो, कसरी आयो भन्ने सन्दर्भमा हाम्रो थप अनुसन्धान जारी नै छ। त्यो हामीले कन्टिन्यू गरेका छौँ र भविष्यमा त्यो पनि खुल्छ र यसरी हामीले यसलाई नियन्त्रणमा ल्याएको अवस्था हो। ऊ चाहिँ छैनन्, पहिलेदेखि नै परिचित ऊकै रूपमा चाहिँ छैनन्। यिनीहरू फरक फरक व्यवसायी हुन् र यिनीहरूले उताबाट आएका अवैध सामानहरूलाई रिसिभ गर्छन् र फेरि डिस्ट्रिब्युट गर्ने काम गर्छन्। अब यो त लामो समयदेखि नै भन्नुपर्छ, हामीले पटक पटक यस्ता बरामद पनि गरेका छौँ, कानुनी कारवाहीको दायरामा पनि ल्याएका छौँ। छल्ने काम पनि अनवरत छ भने त्यसलाई नियन्त्रणमा लिने र कारवाहीको दायरामा ल्याउने काम पनि हामीले निरन्तर गरिरहेको अवस्था हो। हस् त, धन्यवाद। चिया बाउ
यो मालको अगाडि राख्नु।
अलि अलि
भयो।
चिया ल्याउँ है त साथी।